दर्शकवृन्द, शिक्षा आर्जन गर्ने उद्देश्यका साथमा नेपालबाट पछिल्लो समयमा विभिन्न मुलुकमा नेपाली विद्यार्थीहरू जाने क्रम बढ्दो छ। पछिल्लो समयमा जापानमा अध्ययनका लागि जाने विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहेको छ। जापानको अध्ययनलाई केन्द्रित गरेर आज हामीले त्यहाँको अवसर र त्यहाँको चुनौतीहरूको विषयमा विशेष कुराकानी गरेका छौँ। कुराकानीका लागि आज हामीसँग नेपाल जापान सेवा सेन्टरकी प्रबन्ध निर्देशक रमा कँडेल हुनुहुन्छ। उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जापान अहिले मात्रै बढेको होइन, विगतदेखि नै जापानमा उच्च शिक्षाको लागि पनि अनि भाषा अध्ययन, सुरुमा त भाषा अध्ययनमा बढी विद्यार्थीहरू आकर्षित भइरहेका छन्, जाने क्रम बढ्दो छ। अहिले पछिल्लो अवस्था चाहिँ कस्तो छ, अलिकति जानकारी गराइदिनु।
अब सुरुवात त धेरै अगाडि नै भएको हो। त्यो बेलामा 100 पनि नम्बर नपुग्ने स्टुडेन्टहरू पुग्दैन थियो। त्यसपछि बढ्दै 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 गएर हजारौँ भयो। अहिले अलिकति बिचको टाइमभन्दा 2014-15 भन्दा अलिकति अहिले चाहिँ घटिरहेको छ। तर त्यो घटेको भन्नाले धेरै नै एकदम शून्य नै भएको चाहिँ होइन, तर नम्बर चाहिँ अलिकति ग्राफ अलि माथि पुगेको ग्राफ अलिकति अहिले चाहिँ डाउन भएको छ।
जाने भनेको त त्यहाँनिर पहिला सुरुमा त भाषा अध्ययनकै लागि धेरै जानुहुन्छ क्यारे, होइन?
हजुर, अब 95% स्टुडेन्ट चाहिँ ल्याङ्ग्वेज स्कुल सुरुमा गएर त्यसपछि युनिभर्सिटी, भोकेसनल कलेज जाने हुन्छ। 5% चाहिँ स्कलरसिप अनि डाइरेक्ट युनिभर्सिटी, त्यसरी सेल्फ फन्डिङमा पनि युनिभर्सिटी जानेहरू छ। त्यो धेरै कम छ त्यो पर्सेन्टेज चाहिँ।
भाषाको लागि जाने विद्यार्थीहरू चाहिँ उहाँहरूको कोर्स चाहिँ कति छ, 1.5 वर्ष कि कतिको हुन्छ?
यस्तो छ, स्कुल, त्यहाँको भाषा स्कुलहरू, भाषा कलेजहरूको 2 इन्टेक, 4 इन्टेक, 3 इन्टेक भन्ने छ, होइन? कुनै स्कुलमा चाहिँ चारवटा इन्टेक हुन्छ, त्यसमा जनवरी हुन्छ, अप्रिल हुन्छ, अक्टोबर हुन्छ, जुलाई हुन्छ, यो चारवटा इन्टेक हुन्छ। कुनैमा चाहिँ दुईवटा मात्रै इन्टेक छ, अप्रिल र अक्टोबर इन्टेक मात्रै। कुनैमा तिनवटा हुन्छ, जुलाईसम्म पनि हुन्छ। कुनै कुनै कलेजमा चाहिँ एउटा इन्टेक, अप्रिल इन्टेक मात्रै पनि हुन्छ। त्यो अनुसार चाहिँ जनवरीमा जानेले 1 वर्ष 3 महिना, 15 महिने कोर्स भयो। त्यो अक्टोबरमा जानेहरूको चाहिँ 18 महिने कोर्स हुन्छ, 1 वर्ष, 1.5 वर्षको। त्यसपछि तपाईँको जुलाईको चाहिँ 1 वर्ष 9 महिना भयो। त्यो अप्रिलमा चाहिँ 1 वर्ष अथवा 2 वर्षको।
त्यो यो जापानमा चाहिँ जस्तो भाषा सिक्न पहिला जानुहुन्छ, त्यो चाहिँ उच्च शिक्षाको लागि त्यो बेस बनाउनु भएको हो अथवा भाषै मात्रै सिक्न जाने अनि भाषा सिकेर आउन खोज्नु भएको हो नेपालीहरू बढी चाहिँ?
नेपालीहरू चाहिँ त्यही हो। अब प्राय ब्याचलर लेभल गर्न पढ्न जानेहरूले चाहिँ जापानिज मिडियममा नै आफ्नो डिग्री लिनुपर्ने र जापानमा गर्छु, पढ्छु भनेर गएपछि त्यहाँको लोकल ल्याङ्ग्वेज, आफ्नो त्यहाँको नेसनल ल्याङ्ग्वेज जापानिज नपढिकन जापान गएर त सर्भाइभ पनि हुन सक्दैन र पढ्नु, फर्दर स्टडी पनि गर्न सक्दैन। त्यसको लागि हो। पढेरै फर्किन्छु भन्ने त स्टुडेन्टहरू एकदमै न्यून छ। त्यो ल्याङ्ग्वेज मात्रै पढेर फर्किन्छु भन्नेहरू चाहिँ त्यति भेटिनु हुँदैन। त्यो बेस नै हो, फाउन्डेसन नै जस्तो हुन्छ। जापानमा पढ्नु जानलाई जापानिज ल्याङ्ग्वेज चाहिँ जरुरी नै हुन्छ।
तर अब गाह्रो चाहिँ गाह्रो होला, त्यो युनिभर्सिटीमा गएर पढ्न सक्ने किसिमको ल्याङ्ग्वेज यसमा तयारी गरेर गर्नुपर्दा चाहिँ गाह्रो चाहिँ हुन्छ होला, होइन?
अब पक्कै पनि अर्काको ल्याङ्ग्वेज त गाह्रै छ हामीलाई। नेपाली, नेपालीभन्दा इङ्ग्लिस, हामी बच्चादेखि नै इङ्ग्लिस सिकिरहेछौँ, होइन? त्यो प्री स्कुलदेखि इङ्ग्लिस पढिरहेकोहरूलाई पनि इङ्ग्लिस पनि गाह्रो छ भनेपछि पक्कै पनि जापानिज अलिकति फरक त छ नै छ। तर मेहनत गर्नेहरूको लागि चाहिँ त्यति गाह्रो छैन, धेरै राम्रो गरिरहेछ स्टुडेन्टहरूले। अरू कन्ट्रीहरूसँग स्पिच कन्टेस्ट, यस्तो खराओके कन्टेस्ट हुँदा नेपालीहरू धेरैले चाहिँ त्यो जितिरहेको छ कन्टेस्टहरू। र पढ्नेमा पनि, स्कलरसिप पाउनेमा पनि नेपालीहरू धेरै नै छ। नेपालीलाई अलिकति खान्जी चाहिँ अलिकति गाह्रो हुनु स्वाभाविक हो, किनभने चाइनिजहरू, भियतनामीहरू, यिनीहरूले अलिकति खान्जी सिकेर पहिलेदेखि गइरहेको हुन्छ। चाइनिज त अब क्यारेक्टर खान्जी नै भयो, चाइनिजहरूको लागि सजिलो भयो। हामी चाहिँ नन खान्जी कन्ट्रीमा पढ्नेहरूलाई चाहिँ अलिकति गाह्रो हुनु स्वाभाविक हो। तर पढ्नै नसकेर त्यो फर्किनुपर्ने, कलेज युनिभर्सिटी इन्ट्रान्स नपाउने त्यो अवस्था चाहिँ छैन। नेपालीहरू मेहनत चाहिँ एकदमै गर्छ। त्यो जुन कन्भर्सेसन ल्याङ्ग्वेज हुन्छ, त्यो खाइबा चाहिँ उनीहरूको एकदमै राम्रो हुन्छ। रिटर्नमा चाहिँ अलिकति गाह्रो चाहिँ छ, तर राम्रो गरिरहेछ त्यसमा चाहिँ।
पछिल्लो तथ्याङ्क हेर्ने हो भने कति जति वार्षिक रूपमा यो पछिल्लो वर्ष जानुभएको होला नेपालबाट?
अहिलेको यो रिसेन्ट इयरमा चाहिँ 6000 जस्तो, 6000 स्टुडेन्ट चाहिँ गएको देखिन्छ अघिल्लो वर्ष। त्योभन्दा अगाडि त 8000 पुगिसकेको थियो। अहिले अलिकति यो रिसेन्टली चाहिँ अलिकति घटेको छ, अझै त्यसमा पनि घट्छ होला डाटा, यो पुरा आइसकेको छैन। टोटल स्टुडेन्टहरू अहिले जापानिज ल्याङ्ग्वेज स्कुल युनिभर्सिटीमा जापानमा पढिरहेको चाहिँ 2016 मेको डाटा अनुसार चाहिँ त्यो 19,400 समथिङ स्टुडेन्टको डाटा भेटियो। त्यसभन्दा पछि अहिले बढिरह होला। त्यो बेला चाहिँ त्यति 19,000 विद्यार्थी जापानमा विद्यार्थीको रूपमा छन्। त्यो कति त अब ग्रेजुएट भएर काममा पनि गइसक्या होला, त्यति चाहिँ युनिभर्सिटी कलेजहरूमा पढिरहेको स्टुडेन्ट स्ट्याटसमा भएको चाहिँ त्यति।
जस्तो यति ठुलो सङ्ख्यामा जापानमा नेपालीहरू गइरहनु भएको छ, यहाँहरूले सामान्यतया हेरिरहनु पनि भएको होला, भाषा पढेर उच्च शिक्षाको लागि त्यहाँ बस्ने बढी हुनुहुन्छ कि अथवा भाषा सकेर 1.5 वर्षको कोर्स सकेर फर्किने बढी हुनुहुन्छ, के छ?
बस्ने नै बढी हुनुहुन्छ, बसेर युनिभर्सिटी जाने। जस्तो यहीँबाट ब्याचलर गरेर जानेहरूलाई अहिले त सर्टेन अब नेपाली पढेर त त्यहाँ नेपालीमा ब्याचलर सकेर त्यहाँ गएर जब सर्च गर्छु भन्दा अलिक गाह्रो होला। म्यानेजमेन्ट साइन्सको स्टुडेन्टहरूले ल्याङ्ग्वेज सकेर म जबमा जान्छु भन्न पनि पाउने अहिले लिगल्ली त्यो ओपन भएको कारणले जबमा ल्याङ्ग्वेज सकेर जबमा जानेहरू पनि छ, ल्याङ्ग्वेज स्कुल सकेर युनिभर्सिटी जाने पनि छ, ल्याङ्ग्वेज स्कुल सकेर भोकेसनल कलेज जानेहरू छ। फर्किने भनेको त त्यो अब आफ्नो इच्छाले फर्किने 0.1% पनि छैन होला समग्रमा हेर्दा। अब कतिले चाहिँ इलिगल्ली जब गरेको, रुल तोडेको कारणले फर्काइएकाहरू चाहिँ अलिअलि छन् स्टुडेन्टहरू।
कस्तो छ त पछिल्लो समयमा? जस्तो कुनै टाइममा जापानिज एम्बेसीले चाहिँ इन्टरभ्यू लिँदाखेरि अलि अलि धेरैलाई चाहिँ वेटिङ लिस्टमा राखिदिएको अथवा रिजेक्ट गरिदिएको कुराहरू पनि बाहिर आइराखेको छ। कुनै बेला फेरि धेरैले भिसा पाइराखेको भन्ने कुराहरू पनि आइरहेछ। के छ पछिल्लो समयमा एम्बेसीले के कुरा बढी हेर्न खोजिराखेको देखिन्छ?
अहिले इन्टरभ्यू, पहिला पनि इन्टरभ्यू बिचबिचमा इन्टरभ्यू लिने, बिचमा फेरि उहाँहरूको पोलिसी हो, हामीले बोल्नु मिल्ने त्यो हामीले बोल्ने कुरा होइन। तर पनि अहिले चाहिँ ल्याङ्ग्वेजको लेभल कस्तो छ स्टुडेन्टको भनेर हेर्न खोजेको देखिन्छ। तर सबैजना स्टुडेन्ट जति पेन्डिङ छन् सबै ल्याङ्ग्वेज लेभल लो भएको मात्रै चाहिँ छैन भन्ने बुझिन्छ, सबैको मार्केटमा कुरा सुन्दाखेरि त्यस्तो बुझिन्छ।
पेन्डिङ हुनुहुन्छ।
तर उहाँहरूको पोलिसीभित्र हामी बोल्नु चाहिँ मिल्दैन।
पछिल्लो समयमा के छ, अलि अलि सहज रूपमा जानु भएको छ कि अलि कडाइ नै छ?
अहिले स्टुडेन्टहरूले होइन, इन्टरभ्यू त लिनुभएको छ, तर कडा त्यस्तो छैन। जेनरल यति चाहिँ पढ्यो भने स्टुडेन्टले यति जान्यो भने चाहिँ त्यहाँ गएर सर्भाइभ हुनसक्छ, फर्दर स्टडी गर्न सक्छ भन्ने जस्तोलाई भिजा पाइरहेको छ स्टुडेन्टहरूले।
भाषा चाहिँ अलिक पोख्त हुनु पर्यो यसमा। जस्तो जापान जान खोज्नेले जापानिज ल्याङ्ग्वेज सम्बन्धी कुनै टेस्ट दिनुपर्छ अथवा सिधै इन्टरभ्यू फेस गरे हुन्छ?
टेस्ट पास गरेर गएको एकदमै राम्रो होइन। अब जापान फाउन्डेसन र जापानिज एम्बेसी जाल्टानले संयुक्त रूपमा लिने एउटा टेस्ट JLPT छ, त्यसपछि प्राइभेट सेक्टरबाट आएको टपजी न्याट भन्ने टेस्ट छ। यिनीहरू पास गरेर जाँदाखेरि चाहिँ स्टुडेन्टले आफ्नो लागि पनि राम्रो छ, फर्दर स्टडी गर्नु पनि राम्रो छ। र एम्बेसीमा पनि अहिले उहाँहरूले दिएको नोटिस अनुसार JLPT pass गरेको सर्टिफिकेट भयो भने चाहिँ इन्टरभ्यू नलिने, त्यो स्टुडेन्टहरूले इन्टरभ्यू फेस गर्नु पर्दैन भन्ने नोटिस पनि दिनुभएको थियो, 2-4 महिना अगाडि चाहिँ पठाउनु भएको थियो। टपजे र न्याटको चाहिँ केही भन्नुभएको छैन, छ भने लिएर आऊ भन्ने चाहिँ नोटिस आएको छ। त्यो हुँदाखेरि ल्याङ्ग्वेज पढ्ने भनेको इन्टरभ्यू फेस गर्नुलाई मात्रै होइन, टेस्ट पास गर्ने इन्टरभ्यूको लागि मात्रै होइन, त्यो त उहाँ गएर फर्दर स्टडी गर्नु छ स्टुडेन्टले भनेपछि यहीँ टेस्ट पास गरेर आफू कन्फिडेन्ट भएर जाँदाखेरि राम्रो हो। र त्यहाँ गएर स्टुडेन्टले पाउने एउटा सुविधा अनुसार उनीहरूले 28 आवर्स पर विक चाहिँ पार्ट टाइम जब गर्न पाउँछ, त्यसको लागि पनि ल्याङ्ग्वेज चाहियो। साथी बनाउनुलाई पनि ल्याङ्ग्वेज चाहियो, सपिङ जानु पनि ल्याङ्ग्वेज चाहियो। उहाँहरू आफ्नो जीवनयापन गर्नलाई हरेक क्षणमा जापानमा जापानिज ल्याङ्ग्वेज महत्त्वपूर्ण हुने भएर नभई हुँदैन, महत्त्वपूर्ण भन्दा पनि नभई नहुने आवश्यक भएको कारणले चाहिँ ल्याङ्ग्वेज राम्रो गरेर जानुभयो भने र जापानको कल्चर ल्याङ्ग्वेज मात्रै होइन, ल्याङ्ग्वेज बोल्न पनि जानेको छ, सबै जानेको छ, म्यानर सिकेर गएन भने पनि दुःख हुन्छ। ल्याङ्ग्वेज सँगसँगै कल्चर पनि जानेर जानु पऱ्यो त्यहाँ जाँदाखेरि। अब उहाँहरू चाहिँ कतिको मेहनती हुनुहुन्छ, उहाँहरूको कल्चर कस्तो छ, हामी चाहिँ अब जेनरली क्याप लाएर गग लाएर हामी इन्टरभ्यू पनि बस्छौँ होइन, कहीँ जाँदा पनि हामी जेनरल, उहाँहरूको डिसिप्लिन कस्तो छ, इन्टरभ्यूमा जाँदाखेरि यो चस्मा यस्तो गरेर राख्यो भने चाहिँ त्यो एकदमै नराम्रो म्यानर, हामीहरूले त्यसमा हेर्या हुँदैनौँ नि नेपालमा। मसिनो मसिनो जुत्ता चप्पल कसरी राख्नेदेखि लिएर कसरी चाहिँ ग्रिटिङ्स गर्नेदेखि लिएर यो सामान्य कुरा तर महत्त्वपूर्ण कुराहरू सिकेर जानु चाहिँ आवश्यक हुन्छ ल्याङ्ग्वेजको सँगसँगै।
त्यो जस्तो तपाईँहरू जस्तो संस्थाहरूले त्यो ल्याङ्ग्वेजसँगै सिकाउनुहुन्छ?
सिकाउँछौँ हामी, सिकाउनै पर्छ।
सिकाउनै पर्छ त्यो।
त्यो भएन भने जस्तो हामी जापानमा पनि हाम्रो अफिस छ, म आफू फ्रिक्वेन्ट भिजिट गर्छु, जाँदाखेरि त्यहाँ हाम्रो स्टुडेन्टहरू नेपालीकै कम्प्लेन नआओस् भन्ने म चाहन्छु। त्यसमाथि अब आफ्नै स्टुडेन्टहरूको कम्प्लेन आयो भने त हामीलाई पनि राम्रो लाग्दैन होइन, अलि आफ्नो पनि मतलब इज्जतमा पनि ऊ हुने कुरा भयो त्यो। त्यो भएर हामीले यहाँ सिकाएर जान्छौँ, हाम्रो स्टुडेन्टको त्यति कम्प्लेन आउँदैन। नेपाली स्टुडेन्ट प्रायः भ्याली बाहिरको स्टुडेन्टहरू चाहिँ अलिकति त्यो नसिकेर गएको देखिन्छ, म्यानर सिकेन, ल्याङ्ग्वेज राम्रो छैन, फोहोर गर्यो भन्ने कम्प्लेनहरू बेसी आउँछ क्या। फोहोर गर्यो भनेर होस्टेलबाट निकालेको पनि केसहरू सुनिन्छ। भनेपछि यस सामान्य जस्तो देखिने तर महत्त्वपूर्ण कुरा सिकेर र सिकाएरै पठाउने र जाने गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो पछिल्लो समयमा के कुरा पनि आउन थालेको छ भने धेरै छन् कन्सल्टेन्सीहरू, धेरैले भाषा पढाउँछन् र धेरैले त्यहाँनिर पठाउँछु, राम्रो स्कुलमा पठाउँछु भन्ने पनि छ।
हजुर,
मोफसलतिर पनि अहिले धेरै त्यस्ता संस्था छन्।
छ छ।
कति विद्यार्थीहरू चाहिँ कन्सल्टेन्सीहरूबाट पनि पछिल्लो समयमा पीडित बनेका घटनाहरू बाहिर आइराखेका छन्। जस्तो कलेजमा एप्लाई गरेको छ, त्यहाँबाट डकुमेन्ट आएन, एक्सेप्ट गरेन भन्ने कुराहरू लास्टमा आएर भनिने गरिन्छ भन्ने कुराहरू आउन थालेका छन्। त्यस्तो पनि हुन्छ, विद्यार्थीले थाहा पाउँदैनन् मेरो एप्लाई भएको छ छैन अथवा रिजेक्ट गरो गरेन भन्ने कुरा थाहा पाउन सक्छन् सक्दैनन् त्यो?
विद्यार्थीले पहिलो त अब कन्सल्टेन्सीमा ऊ आएको छ, ऊ स्टुडेन्ट एउटा फुल्ली डिपेन्ड हुन्छ एउटा कन्सल्टेन्सीमा। त्यो कुरा एउटा त कन्सल्टेन्सीको दायित्व हो, उसलाई इच एन्ड एभ्री चाहिँ इन्फर्मेसन दिनुपर्छ। त्यो पाएन भने स्टुडेन्ट आफैले पनि खोज्नु पर्यो, मेरो अहिले एप्लिकेसनको स्ट्याटस के छ, प्रोसेस के भइरहेछ, त्यो त स्टुडेन्टले पनि सोध्नु पर्यो नि होइन। अनि त्यो त्यति सोद्धा सोध्दै पनि भनेन भने चाहिँ उनीहरूले अलिकति कडा तरिकाले सोध्नु पर्यो र मेरो कुन स्कुलमा अप्लाई गरेको छ भनिदिनुहोस् मात्रै पनि भन्नु पर्यो। अनि स्कुलमा डाइरेक्ट उसले पनि अप्रोच गर्न सक्छ इन्फर्मेसन लिनको लागि, जहाँ भनेको छ जो स्कुलमा हामीले अप्लाई गर्दैछु भनेको छ कन्सल्टेन्सीले, त्यहाँ उनीहरूले पनि गर्न सक्छ।
यदि त्यसरी एप्लाई गरेको छ, उसले डकुमेन्ट एक्सेप्ट गरेन भने चाहिँ त्यस्तो विद्यार्थी के जापान कहिले पनि जान नपाउने हो अथवा के हो यो?
होइन, स्कुलले एक्सेप्ट नगरेको भन्ने केसमा चाहिँ उसलाई केही पनि भएन, उसको डकुमेन्ट्स इमिग्रेसनसम्म पुगेको छैन, एप्लिकेसनै इमिग्रेसन नगइसकेपछि ऊ चाहिँ उसको स्ट्याटस केही पनि भएन, त्यहाँनिर स्कुलमै छ त्यो होइन।
ए पुगेन भने छ भने।
प्रोसेस जाने भनेको यहाँबाट स्टुडेन्टले कन्सल्टेन्सीलाई दिन्छ, कन्सल्टेन्सीले डकुमेन्ट्स चेक जाँच गरेर स्कुलमा पठाउँछ, स्कुलले फेरि त्यहाँ चेक गर्छ, त्यो मिस्टेक्सहरू केही छ भने यसलाई करेक्सन गर भन्छ, नपुग्ने डकुमेन्ट्स छ भने एडिसनल केही छ भने उनीहरूले यो चाहिँ पठाऊ भन्छ। त्यसपछि उनीहरूले स्टुडेन्टको बिहाफमा चाहिँ इमिग्रेसनमा एप्लिकेसन पठाउँछ। त्यो चाहिँ एउटा प्रोसेस भयो होइन। इमिग्रेसन पुगिसकेर रिजेक्ट भएको छ भने के कारणले इमिग्रेसनले दिइहाल्छ, कसैलाई फाइनेन्सियल पाटोले होला, कसैलाई ल्याङ्ग्वेज होला, कसैको फ्यामिली ब्याकग्राउन्ड केही भनेर देखाउला, कसैले इन्टरभ्यू बिगारिरहेको हुन्छ, कसैको एकाडेमिक डकुमेन्ट्सहरू चाहिँ विश्वासिलो लागेन भन्ने हुन्छ होइन। त्यो विविध कुराहरू भएर रिजेक्ट गर्ने हो, पर्फेक्ट छ भने भिसा दिन्छ। अब जेनरल चाहिँ ओरिजिनल डकुमेन्ट्स हालेको छ भने चाहिँ फेरि अप्लाई गर्नु मिल्छ। यो मेरो जेन्युन हो, यसमा यस्तो भएको हो भनेर हामीले क्लियरिफिकेसन दिन सक्छौँ नि। त्यो भएपछि फेरि अप्लाई गर्न सक्छ, फेरि भिजा पनि आउन सक्छ। र फेक डकुमेन्टेसन छ, जस्तो ब्याङ्क नक्कली बनाएर पठायो, भोलि त त्यो डाटा त आउँदैन, फेरि ब्याङ्कमा गएर त त्यो पाइँदैन ओरिजिनल, फेरि उसले राख्न सक्दैन भनेपछि त्यो चाहिँ फेरि गर्नु पनि हुँदैन, भिसा पनि दिँदैन।
त्यो पनि गाह्रो हुन्छ।
त्यो चाहिँ आफ्नो पनि टाइम बर्बाद भयो, अरू गरिदिनेको पनि टाइम बर्बाद भयो, स्कुलको पनि टाइम बर्बाद भयो, त्यो चाहिँ गर्नु हुँदैन।
अब जापान जाने भनेपछि मान्छेको सोच के छ भने, हुन त अरू देशमा पनि त्यस्तो देखिया छ, तर जापानमा अलिक बढी चाहिँ त्यहाँनिर कमाइ राम्रो गर्न सकिन्छ, कमाउने हिसाबले पनि जान खोज्नुहुन्छ धेरैजना। त्यो सोचे जत्तिकै सजिलो छ कमाउन पनि पढ्दै गर्दा?
होइन, यस्तो छ, जापानमा स्टुडेन्टले कमाउनलाई सोच्नु हुँदैन। मैले मेरो पहिलो कुरा चाहिँ स्टुडेन्ट स्ट्याटस सकिएर कि ऊ बिजनेसमा जान्छ कि जबमा जान्छ, त्यसपछि त उसले कमाउने हो। स्टुडेन्टको टाइममा सर्टेन सुविधा दिएको छ स्टुडेन्टले, इन्टरनेसनल स्टुडेन्टले पार्ट टाइम जब गरेर तिमीहरू पकेट मनी चलाऊ है भनेर दिएको सुविधा हो। त्यसमा चाहिँ अब कोही स्टुडेन्टले थोरै खर्च गरेर बचाउला होइन, जोइन्टली बसेर बचाउला, त्यो बेग्लै कुरा हो। धेरै पैसा स्टुडेन्टले जाने बित्तिकै त्यहाँ फल्छ भनेर जानु चाहिँ हुँदैन भन्छु म। फ्युचर ब्राइट छ, जस्तो स्टुडेन्टले जब पनि गरिरहेछ, उसले स्कलरसिप पनि पायो भने उसको त पैसा बच्यो नि होइन। त्यो बाटोतिर गयो भने चाहिँ हुन्छ। अब कामै गरेर पैसा कमाउँछु, धेरै काम गर्छु, काम छ, तर त लिगल्ली कति पाउँछ त्योभन्दा बढी त स्टुडेन्ट जानु भएन नि।
अहिले कति पाइन्छ हप्तामा?
28 आवर्स पर विक पाउँछ, भ्याकेसन लामो छ भने 40 आवर्स पर विक पाउँछ।
यसले सामान्यतया यति काम गर्यो भने विद्यार्थीहरूले आफ्नो खर्च र कलेजको फी तिर्न सक्छन्?
कलेजको फी नै तिर्न पुग्छ भन्ने त मुस्किलै छ, आफ्नो चाहिँ म्यानेज गर्न सक्छ उसले।
अब यहाँ धेरै लामो समय भइसक्यो, जापानलाई नै फोकस गरेर लामो समयदेखि काम गरिरहनु भएको छ। नेपाल जापान सेवा सेन्टरलाई विद्यार्थीहरूले विश्वास पनि गर्छन्। त्यो हिसाबले यहाँले जापान जाने सोच बनाउनु भएका विद्यार्थी, उहाँका अभिभावकहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
मैले छोटो सोचेर चाहिँ नपठाउनुहोस् होइन। जहाँ पनि, जापान मात्रै होइन, विदेशमा जहाँ गए पनि जाने बित्तिकै त त्यहाँ केही हुनेवाला छैन, स्ट्रगल छ होइन। स्टुडेन्ट पहिला पढ्नु पऱ्यो, त्यसपछि जबमा जानु पऱ्यो अथवा बिजनेस गर्नु पऱ्यो, त्यसपछि बल्ल अर्निङ सुरु हुन्छ। सुरुमै जाने बित्तिकै प्यारेन्ट्सले पनि बच्चाहरूलाई ल त जापान गइस्, मलाई यति पैसा महिनामा पठाइदे भन्ने खालको सोच राखेर पठाउनु हुँदैन। स्टुडेन्टले पनि म अब जापान गएँ, जाने बित्तिकै मलाई यति धेरै पैसा आउँछ भनेर सोचेर जानु हुँदैन। Long term vision, long vision राखेर जानुभयो भने चाहिँ पक्कै पनि फ्युचर चाहिँ ब्राइट छ।
हस्,
स्टुडेन्टलाई धेरै अपर्च्युनिटी छ, स्कलरसिप छ, सबभन्दा लिनु सक्ने चाहिँ स्कलरसिप हो स्टुडेन्टले, धेरै स्कलरसिप्सहरू छन्।
त्यो चाहिँ भाषा सकिसकेपछि।
भाषा स्कुलमा हुँदा पनि गएको 6 महिना पछाडि उसको पर्फर्मेन्स, एटेन्डेन्स, उसको मतलब ल्याङ्ग्वेजको पर्फर्मेन्स कस्तो भयो त्यो आधारमा चाहिँ उसले एप्लाई गर्न सक्छ। स्कुल लेभल, गभर्मेन्ट लेभलको स्कलरसिप्सहरू छ। एउटा स्टुडेन्टले दुईवटा स्कलरसिप पनि लिन सक्छ होइन। तर त्योतिर स्टुडेन्ट नगएर काम गर्ने, अलिकति यो काममै बढी जोड दिने भए भएर स्कलरसिप पाउन चाहिँ गाह्रो हुने हो। तर पढाइमा ध्यान दियो र स्कलरसिपलाई फोकस गर्यो भने टार्गेट मेरो स्कलरसिप हो, म त्यहाँ जानु छ भनेर एउटा टार्गेट बनाएर हिँड्यो भने चाहिँ पक्कै पनि त्यो प्राप्त गर्न सक्छ स्टुडेन्टले।